एउटा बाजासँग खेलेर मेलोडी निकाल्नु। त्यसैले यसले कुनै समुदायमा रहनु वा कुनै जात जातिमा रहनुसँग कुनै पनि सरोकार राख्दैन भन्नुहुन्छ, बेला बेला भनिरहनुहुन्छ। अब म यहाँ सबैभन्दा पहिले उहाँहरूको परिचय गराउन गइरहेको छु। अघि नै भनिरहनु गर्नुहुन्छ पण्डित कुलमणि आचार्यजी हुनुहुन्छ, त्यस अगाडि बस्नु भएको छ। अनि जयलाल नौपानेजी हुनुहुन्छ, उहाँ ढोलक समातेर बस्नु भएको छ। त्यस्तै मुक्तिराम चापागाईजी देख्नु भएको छ, उहाँले दुईटा दमाहा लिएर बस्नु भएको छ। अब हेरौँ दुईटा दमाहा एकैचोटि आफै बनाउनुहुन्छ कि कोही सहयोगी हुनुहुन्छ।
कम्मर मर्काइ नाचिदेऊ बाजामा, माया जाल बुन्छु म। झिमझिम सानो नजिमका परेली भूतकै हुन्छु म।
उहाँको खासमा कार्यक्रम थिएन, यहाँ कोपनहेगनमा चाहिँ ट्रान्जिट परेको बेला यहाँ पन्चे बाजा बजिरहेको छ भन्ने सुनेर यहाँ आउनुभएको रहेछ।
यहाँलाई कस्तो लागिरहेको छ त आजको कार्यक्रम?
होइन, मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ। यो जनसागर उर्लेको देख्दा म आफै छक्क पर्छु। यो पन्चे बाजा भन्ने हामी केटाकेटीमा हुँदाखेरि सनै बज्यो कि बुरुक बुरुक उफ्री उफ्री नाच्थ्यौँ। मलाई चाहिँ त्यही झझल्को आएर खप्नै सकिनँ, कुद्दै दौडिँदै आइपुगेँ। मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ यो नेपालीहरूको साथ सहयोग सधैँ रहनेछ। यो बाजाप्रतिको नेपालीहरूको चाहना देख्दा म अत्यन्तै गौरवान्वित भएको छु।
धन्यवाद। अब यहाँ यसरी आइसक्नु भएको छ। अब यहाँ केहीका व्यक्तित्वहरू, मान्यजनहरूलाई पनि परिचय गराउनै पर्यो। अब मैले यहाँ महामहिम राजदूतलाई त परिचय गराउनै परेन, यहाँको कूटनीतिक मर्यादा अनुसार कन्ट्याक्ट गरेर अगाडि नै भेट भइसक्नु भएको छ होला। त्यसैले उहाँलाई छोडेर म परिचय गराउन चाहन्छु। गैर आवासीय नेपाली सङ्घको अध्यक्ष हुनुहुन्छ डेनमार्कको यामलाल सुवेदी। अहिले जुन यहाँ चाहिँ नेपालदेखि आउनुभएको छ, विदेशमा कालो धन भित्राइरहेका छन् भन्ने कुरा, त्यो यामलालजीलाई केही भन्न चाहनुहुन्छ? उहाँ त यहाँ गैर आवासीय नेपाली सङ्घको अध्यक्ष पनि हो, अरू अरू अध्यक्ष, भूपू अध्यक्षहरूको पनि कुरा नाम जोडिएर आएको छ। यहाँलाई केही भन्नु छ?
होइन, भन्नु त मेरो धेरै थोक छ, त्यसमध्ये पनि अब कालो धनमा अब जो टाउके त्यही चाहिँ जान्छन् कि जस्तो लागिरहेछ मलाई। सबैले आशा गरेका, सबैले बाध्य गर्ने मान्छे पनि फटाइ हुँदो रहेछ। अब शङ्काको घेरामा सबैजना पर्छन्, भूतपूर्व एनआरएन मान्छेहरू पनि पर्ला जस्तो छ। अब त्यसमा पनि उहाँलाई मेरो भन्नु त केही छैन, बुझ्नेले कुरो आफै बुझ्छन्, नबुझ्नेलाई बुझाइराख्नु पर्दैन। धन्यवाद।
अब म कसलाई चिनाउँ त भन्दाखेरि अब हामी यहाँ जसरी उपस्थित भएको छौँ, यो पन्चे बाजाले हामीलाई यहाँ ल्याएको हो। पन्चे बाजा चाहिँ डेनमार्कमा, यहाँ पछाडि फर्किनु होला प्रधानमन्त्रीज्यू, सुरेश छन्त्यालजी भन्ने हुनुहुन्छ उहाँ। उहाँ चाहिँ बागलुङको बुर्तिबाङ भन्ने ठाउँमा जन्मिएर काठमाडौँमा हुर्किएर डेनमार्क आएर कर्मथलो बनाउनु भएको छ। उहाँले सनाई बजाउनु भयो भने यहाँ पन्चे बाजा बज्यो, नभए बजेन। उहाँलाई केही भन्न चाहनुहुन्छ? उहाँ यति मेहनत गरेर लाग्नु भएको छ, केही भन्नुहुन्छ उहाँलाई?
होइन, पक्कै पनि उहाँलाई भन्नै पर्छ। जस्तो खानामा नुनको कमी भयो भने त्यो तरकारी मिठो हुँदैन, त्यसै गरी पन्चे बाजामा सनै भएन भने त्यो काम छैन। भनेपछि उहाँले महत्त्वपूर्ण काम गर्नुभएको छ। होइन छन्त्यालजी, तपाईँ हेलो छन्त्यालजी, होइन सुन्नुहोस् न यता। अनि छन्त्यालजी, तपाईँले यो होइन कहिलेदेखि सिक्नुभयो यस्तो बजाउन? बाबुबाजेले बजाउन् कि आफै ट्याक्ट्याक टुकटुक पारेर यसो भुइँफुट्टा हो? अनि यसो हेर्दा त भुइँफुट्टै जस्तो लाग्छ। बाबुबाजेले बजाएछन् भने झन् राम्रो कुरा हो आफ्नो। यहाँ हजुरहरू पानी जहाज बनाउँछ ल्याउँछ भन्दा हाँस्ने खालका व्यक्तित्व त आउनु भएको छैन जस्तो लाग्छ, अलिक बुद्धिजीवी नै आउनु भएको छ जस्तो लाग्छ। अब हिजो गएर भाषण गर्यो, भोलिपल्ट उनीहरूलाई पानी जहाज चाहिने, के मैले काँधमा बोकेर ल्याउनु पानी जहाज? समय त लाग्छ नि, पर्खिनु पर्यो, हेर्नु पर्यो, विचार गर्नु पर्यो। अब आज भाषण गरेको छ, अब यहाँ मैले पन्चे बाजा भोलि अन्तर्राष्ट्रिय स्तरमा विश्वका कुना काप्चामा पुग्छ भनिदिउँला, अब पर्सि पुगेन भने ओलीले मिथ्या बोल्यो। अनि पर्खिने धैर्यता गर्ने समय त दिनु पर्यो, काम गर्न समय त दिनु पर्यो। भात पकाउन त आधी घन्टा लाग्छ, पानी जहाज त्यत्तिकै आउँछ।
प्रधानमन्त्री।